वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 5औं अध्यायको 13 देखि 20 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन, तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसो गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यका सन्तानहरू। यस संसारमा दुईवटा राज्यहरू चलिरहेका छन्। एउटा संसारको राज्य हो, जहाँ संसारमा जन्मेका सबै मानिसहरू छन्। बाइबल धर्मशास्त्रले यो स्पष्ट पारेको छ कि सुरुको मानिसले परमेश्वरको विरुद्ध पाप गरेको कारण सबै मानिस पापी भए। पापको कारण मानिस परमेश्वरबाट टाढा भएको छ। बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसको अर्थ सम्पूर्ण मानव जाति पाप र मृत्युको अधीनमा छ। अर्को कुरा, यस संसारमा शैतानले राज्य गरिराखेको छ, तर परमेश्वरले मानिसलाई पाप र मृत्युको अधीनताबाट स्वतन्त्र पार्न चाहनुहुन्छ र शैतानको राज्यबाट छुटकारा दिएर आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। यसै कारण येशू यस संसारमा आउनुभयो र उहाँ सम्पूर्ण मानव जातिलाई पाप र मृत्युको अधीनताबाट स्वतन्त्र गराएर शैतानको राज्यबाट छुटकारा दिन र आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। त्यसको निम्ति येशूले सबै काम पुरा गरिसक्नु भएको छ। येशूमा भएको विश्वासद्वारा कुनै पनि मानिस परमेश्वरको राज्यका सन्तान बन्दछ। परमेश्वरको राज्यको सन्तान कस्तो हुनुपर्छ भनेर येशूले आफ्ना चेलाहरूलाई धेरै कुराहरू सिकाउनु भयो। उहाँले दिनुभएको शिक्षा ती चेलाहरूको लागि मात्र थिएन, तर हामी सबैको लागि थियो, जसले उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छन् र परमेश्वरको राज्यको सन्तान भएका छन्। आज पढेको खण्डबाट हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ, जसले हामीलाई परमेश्वरको राज्यका सन्तानको परिचय दिन्छ। पहिलो, नुन जस्तै स्वादिलो हुनेहरू। येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? नुनका धेरै गुणहरू छन्। मुख्यतः यसले खानेकुरालाई स्वादिष्ट बनाउने काम गर्छ। विशेष तरकारी, अचार आदिमा नुन भएन भने त्यो खाने योग्यको हुँदैन। अर्को कुरा, नुनले खानेकुरालाई सड्नबाट जोगाउँछ। त्यति मात्र होइन, नुनले मानिसमा पानी तिर्खा जगाउँछ। येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ। त्यसको अर्थ हामी जुन समाजमा छौँ त्यो आफै खल्लो छ। त्यो खल्लो समाजलाई स्वादिष्ट पार्ने काम हामीले गर्न सक्छौँ। पापको कारण मानव समाज सडेर जाँदैछ। यस्तो समाजलाई सड्नबाट बचाउने काम हामीले गर्नुपर्छ। नुनले मानिसलाई पानीको तिर्खा जगाए झैँ हाम्रो चरित्रले, वचनले, व्यवहारले मानिसमा परमेश्वर वचनप्रतिको तिर्खा जगाउने काम गर्दछ। धेरै मानिसहरू संसारका भौतिक कुराहरूमा आकर्षित छन्, शरीरलाई सन्तुष्ट पार्ने कुराहरूको निम्ति तिर्खाउँछन्, जसले मानिसलाई क्षणिक सन्तुष्टि मात्र दिन्छ। मानिसलाई आत्मिक कुराहरू चाहिन्छ, जसले उसको आत्मालाई र हृदयलाई सन्तुष्ट पार्दछ। दोस्रो, ज्योति झैँ उज्यालो दिनेहरू। येशूले आफ्नो बारेमा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। यहाँ उहाँले आफ्ना चेलाहरूलाई र उहाँमाथि विश्वास गर्ने सबैलाई भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूमा चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामीले यसबाट के बुझ्नुपर्छ भने येशू आफै ज्योतिको स्रोत हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरू उहाँको प्रतिबिम्बित हुनुपर्छ। ज्योतिको काम चम्कनु हो, उज्यालो दिनु हो। पापले गर्दा यो संसार अँध्यारो भएको छ। मानिसहरू यही अँध्यारो संसारमा बाँचिरहेका छन्। येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई डाँडासँग तुलना गर्नुभएको छ। जसरी डाँडालाई सबैले देख्छन्, त्यसरी नै येशूको शिक्षा सुनेर त्यही अनुसारको जीवन जिउनलाई सबैले देख्छन् र परमेश्वरका सन्तान हुन् भनेर मानिसहरूले चिन्छन्।
यहाँ येशूले यो पनि भन्नुभयो कि बत्ती बालेर त्यसलाई छोपेर राख्नु हुँदैन, तर त्यसले अरूलाई पनि उज्यालो देओस् भनेर अर्को ठाउँमा राख्न पर्छ। त्यसरी नै हामीले पाएको सन्देश अरूलाई पनि बाँड्न पर्छ। समाजका अन्ध्यारो कुराहरू तब मात्रै हटेर जान्छ जब त्यहाँ उज्यालोलाई काम गर्न दिइन्छ। समाजका अन्ध्यारो कुराहरू तब मात्र हटेर जान्छ जब त्यहाँ उज्यालोलाई काम गर्न दिइन्छ। येशूको शिक्षामा समाजलाई परिवर्तन गर्ने शक्ति छ। शिक्षा मात्र होइन, तर जीवनशैली पनि मुख्य छ। हाम्रो काम र व्यवहार पनि मुख्य छ। यसै कारण येशूले भन्नुभयो, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। सुकर्म गरेर मानिस स्वर्गको राज्यमा पुग्न सक्छ भन्ने यसको अर्थ होइन, तर स्वर्गको राज्य अर्थात् परमेश्वरको राज्यको सन्तान भएको कारण मानिसले सुकर्म गर्नपर्छ। येशूले संसारमा जति काम गर्नुभयो सबै असल काम गर्नुभयो। उहाँले रोगीहरूलाई निको पार्ने काम गर्नुभयो, दृष्टिविहीनहरूलाई दृष्टि दिने काम गर्नुभयो। जो काम उहाँले गर्नुभयो त्यही काम हामीले पनि गर्नुपर्छ। जस्तो जीवन उहाँले जिउनुभयो त्यस्तै जीवन हामीले पनि जिउनुपर्छ भन्ने उहाँको शिक्षा छ। येशू संसारको ज्योति हुनुहुन्छ। यसै कारण उहाँले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। हाम्रा सुकर्म देखेर मानिसहरूले परमेश्वर पिताको महिमा गरून् भन्ने येशूको शिक्षा छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि तिमीहरू एकपल्ट अन्धकारमा थियौ, तर जब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। तेस्रो, आज्ञाकारी सेवकहरू। यहाँ येशूले भन्नुभयो, जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। मानिसको दृष्टिमा ठुलो त्यो हुन सक्छ जसले धार्मिक रीतिरिवाज मान्दछ, परम्परालाई मान्दछ र अन्य धर्म कर्महरू गर्छ। तर परमेश्वरको नजरमा त्यो व्यक्ति ठुलो हो जसले उहाँको वचन सुन्छ र पालन गर्छ। यहाँ परमेश्वरको राज्यमा पुग्नलाई उहाँका आज्ञाहरू पालन गर्नुपर्छ भनेको होइन, तर परमेश्वरको राज्यका सन्तान भएपछि उहाँका आज्ञा पालन गर्नुपर्छ। यहुदी धर्मगुरुहरूमा फरिसीहरू भनिने एक समूह थिए जसले आफूलाई धार्मिक सम्झन्थे र स्वर्ग राज्यका सन्तान भनी ठान्थे। तर तिनीहरूका बारेमा येशूले भन्नुभयो, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूभन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। येशूले अर्को ठाउँमा भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यसकारण परमेश्वरको राज्यका सन्तान तिनीहरू हुन् जो नुन जस्तै स्वादिष्ट हुन्छन्, जो ज्योति जस्तै चम्कन्छन्, जो आज्ञाकारी सेवक बन्दछन्। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
वास्तविकता, the reality.